मङ्पुका लोकल च्यानलबाट आउनुभएको तपाईँहरूलाई दार्जिलिङ हिल युनिभर्सिटी स्वागत जनाउँदछ। र विशेष गरेर आज हामी फेरि 6 महिनापछि, झन्डै 6 महिना, अब भोलि पुरा 5 महिना पुगेर 6 महिना लाग्छ, दार्जिलिङ हिल्स युनिभर्सिटी सुचारू रूपमा सुरु भएको, किनभने मैले 11 तारिक मार्चमा जोइन गरेको हो मैले अनि निर्मल सर एज अ एफओ, अनि मैले एडिसनल चार्ज रेजिस्ट्रारको रूपमा मैले जोइन गरेको हो अघि। र त्यो दिन तपाईँहरू आउनुभएको थियो र तपाईँहरूकै माध्यमबाट समग्र पहाडले मात्र होइन, पश्चिम बङ्गाल सरकार अनि पश्चिम बङ्गालका सर्वसाधारणहरूले पनि थाहा पाए कि दार्जिलिङ हिल युनिभर्सिटी साँच्चै रूपमा त्यसको अस्तित्व रहेछ अनि खोलिएको पनि रहेछ भन्ने कुरा। र आज तपाईँहरूलाई म जानकारी यसरी गराउन आनन्द लागिरहेको छ। 11 तारिक यहाँनिर मार्चमा मैले जोइन गरेपछि म मात्रै नभनेर निर्मल सर र मैले जोइन गऱ्यौँ अनि समग्र हामीले चार्ज मिलायौँ। यहाँनिर 11 तारिक जोइन गर्ने बित्तिकै 12 तारिक नर्थ बेङ्गल युनिभर्सिटीका कन्ट्रोलर अफ इक्जाम्स डाक्टर देवाशिष दत्त अनि एसिस्टेन्ट रेजिस्ट्रार डाक्टर देवाशिष, उहाँ चाहिँ भट्टाचार्य हुनुहुन्छ, उहाँ चाहिँ यहाँको नोडल अफिसरको रूपमा उहाँले काम गर्नुहुँदै थियो। र नोडल इक्जाम कन्ट्रोलरले चाहिँ समग्र इक्जाम्स हेर्नुहुन्छ र नोडल अफिसर्सले चाहिँ जति पनि फर्म फिलअप गरेको छ, अघि स्कलरसिपको छ, ती कामहरू उहाँले हेर्नुहुन्छ। र उहाँहरूलाई सम्पर्क गरेर समग्र कुरो हामीले के कति जति उहाँहरूले दिनुभयो नुपुर म्यामबाट, जो पहिलाको यहाँको सचिव हुनुहुन्थ्यो है, र उहाँबाट हामीले यहाँ ल्याउने काम गऱ्यौँ। र लगत्तै फेरि त्यसपछि 19 तारिक अप्रेलमा नर्थ बेङ्गल युनिभर्सिटी मार्चमा फेरि बस्यौँ। त्यस बेला चाहिँ सब्जेक्ट कोअर्डिनेटर्स जो चाहिँ तल नेपालीको, इङ्ग्लिसको, पोलिटिकल साइन्सको, हिस्ट्रीको, म्याथमेटिक्सको अनि मासकमको उहाँहरूसँग बस्यौँ, उहाँहरूसँग सरसल्लाह गऱ्यौँ अघि। अनि मैले पहाडको पक्षमा, दार्जिलिङ हिल युनिभर्सिटीको पक्षमा अब चाहिँ हामी आइटिआई बिल्डिङ भस्मी डाँडा जुन मङ्पुमा अवस्थित छ, यहीँ नै अब हामी अफलाइन कक्षा सुरु गर्नेछौँ र तपाईँहरूले पनि सहायता हामीलाई चाहिन्छ भन्यौँ र उहाँहरूले पनि बडो आफ्नो सकारात्मक उहाँले सहयोग गर्नुभयो। र 9 तारिक अप्रेलदेखिको हामीले 15 तारिक जुनसम्म कक्षा सञ्चालन गऱ्यौँ र एउटा गुणस्तरीय एकदम क्वालिटी है एउटा एडुकेसन उहाँहरूले दिनुभयो। किनभने उहाँहरू सबै नै धेरै वर्षदेखिको विश्वविद्यालयमा, कलेजमा वर्षौँदेखिको यो प्राध्यापन कार्यमा संलग्न हुनुहुन्थ्यो र उहाँहरूले पिजी लेभलका स्टुडेन्ट्सहरूलाई पनि पढाउनु भएको थियो र उहाँहरूले हामीलाई सहायता गर्नुभयो। र त्यो कक्षा सञ्चालन हुनभन्दा अगाडि हामीलाई यहाँनिर मूलभूत सुविधाहरूको आवश्यकता थियो अघि, र त्यसको निम्ति म आज पनि फेरि धन्यवाद दिन्छु जिटिए प्रमुख आदरणीय श्री अनित थापा सरलाई, एडुकेसन जुन एडी भन्छौँ हामी, एडुकेसन डाइरेक्टर श्री मोदक सरलाई, पिएस सरलाई, जिटिएको पिएस सर पोर्तक सरलाई है, अनि सम्पूर्ण ती विभागीय पदाधिकारीहरू है, जो विद्युतका भए, निर्माणका भए, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन उहाँहरूको सहयोग नभएको भए यहाँ कक्षा सञ्चालन गर्नुको निम्ति जे जति आवश्यकता पर्थ्यो होइन, बिजुलीको, पानीको साफ सफाइ गरेर एउटा पढ्ने योग्य वातावरण सृजना गर्ने जुन आवश्यकता पर्थ्यो, उहाँहरूको सहयोग नभएको भए यो सम्भव थिएन। र आज म उहाँ सबैलाई यो तपाईँहरूको च्यानलको माध्यमबाट धन्यवाद ज्ञापन गर्दछु। अनि कक्षा सञ्चालन गर्ने आँट गरेपछि अब हामीलाई कक्षाको निम्ति प्राध्यापकहरू चाहिन्छ र त्यसको निम्ति विशेष गरेर दार्जिलिङ गभर्मेन्ट कलेजका ओआइसी डाक्टर प्रज्वल चन्द्र सरलाई, हाम्रो टिसिएस डाक्टर रुजास योन्लेलाई, आइक्युएसी हेड डाक्टर शेरब भुटियालाई र जो भर्खरै भन्दा पनि मार्चमा नै आउनुभएको जोइन्ट डिपिआई जिटिए डाक्टर पार्थ गाङ्गुली सरलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको उत्साहले, उहाँहरूको सहयोगले अनि हाम्रा दार्जिलिङ गभर्मेन्ट कलेजका अङ्ग्रेजी, नेपाली, म्याथमेटिक्स, हिस्ट्री, पोलिटिकल साइन्सका सबै नै अघि 90% टिचर्सहरू जो कोही जलपाइगुडीबाट पनि थिए है। उहाँहरू कोही बेला त्यो बेला हाम्रो इलेक्सनले गर्दा हाम्रो कलेज बन्द भएको हुनाले कक्षा सञ्चालन भएको थिएन, अफलाइनमा अनलाइनमा हुँदै थियो, त्यसैले उहाँहरू घर जानुभएको थियो। र जलपाइगुडीबाट पनि, कुचबिहारबाट पनि त्यो पानी झरीमा स्कुटरमा, स्कुटीमा उहाँहरू आएर जुन चाहिँ यहाँले सहयोग गर्नुभयो है, पढाइ आफू शिक्षा दान गर्नुभयो, उहाँहरूलाई म आजको यो विशेष दिनमा सम्झन्छु, धन्यवाद दिन्छु। त्यसरी नै साउथ फिल्ड कलेजका अनुराधा म्यामलाई पनि धन्यवाद दिन्छु। उहाँकै अनुमति लिएर प्राध्यापक Vinay Pradhan sir, Kushal Ghimire sir, Sadip Pradhan sir उहाँ त्यहाँबाट आउनुभएको थियो। र त्यसरी नै विशेष गरेर अझै उत्साह साथ टिचर इन्चार्ज जो कालिम्पोङ कलेजमा हुनुहुन्छ, उहाँले उत्साह साथ हामी यस्तो एउटा ऐतिहासिक क्षणसित जोडिन चाहन्छौँ, हाम्रो पहाडको उच्च शिक्षामा हामी पनि सहयोग दिन चाहन्छौँ भनेर मेरो पत्रको उत्तर उहाँले दिनुभयो। मसँग टेलिफोनिक उहाँले बात पनि गर्नुभयो र त्यहाँबाट पनि हामीले म्याथमेटिक्समा, पोलिटिकल साइन्समा अनि हिस्ट्रीमा त्यहाँका प्राध्यापकहरू आएर यहाँ पढाउनु भयो। त्यसरी नै क्लुनीका प्रिन्सिपल महोदया सिस्टरलाई पनि धन्यवाद दिन्छु। उहाँले पनि आउँदो दिनमा यसरी नै सहयोग गर्छौँ हामी भनेर वचन दिनुभएको छ। म बिजनबारी डिग्री कलेजका प्राचार्य आर भुजेल सरलाई पनि, डाक्टर आर भुजेल सरलाई पनि धन्यवाद दिन चाहन्छु र किनभने उहाँले आगामी 17 दिन उहाँ दिने हुनुभएको छ र उहाँको अश्वन्त सर चाहिँ आउने भएको छ यही इन्भिजिलेसनको लागि। र अनि म धन्यवाद दिन चाहन्छु सूर्य सेन जुन कलेज छ सिलगढीमा, त्यहाँका एकजना प्राध्यापिका डाक्टर भावना राई चाहिँ as a guest lecture faculty चाहिँ साउथ फिल्ड कलेजको हिस्ट्री इमेलाई पढाउन आउनुहुन्थ्यो र उहाँले पनि हामीलाई यहाँ आएर आफ्नो समय दिनुभएर उहाँको एउटा स्पेसल पेपर थियो, त्यो नानीहरूले उहाँले नै पढाउनु पर्ने त्यो हिस्ट्री उहाँले पढाइदिनु भयो। र आजको यो क्षणमा जहाँ आएर डिएचयुले आफ्नो थर्ड सेमेस्टरको सुचारू रूपमा एउटा व्यवस्थित ढङ्गमा गुणस्तरीय शिक्षा उहाँ नानीहरूको लागि उपलब्ध गराउने जुन मैले एउटा सुविधा पाएँ, उहाँहरूको सहयोग नभएको भए त्यो निश्चय नै सक्ने थिएन र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र निश्चय नै पश्चिम बङ्गाल सरकारलाई, पश्चिम बङ्गाल हायर एडुकेसनका हाम्रो समग्र पदाधिकारीलाई धन्यवाद दिन चाहन्छु, किनकि बारम्बार धेरै कुरामा यहाँ असुविधा हुँदा उहाँहरूले नै यो यहाँ खोल्ने पहल पनि उहाँहरूले गर्नुभएको, उहाँहरूले नै हामीलाई नियुक्ति पनि गर्नुभएको, नियुक्ति गरेको कारणले पनि मात्र पनि आज यो अन्यलमा परेका विद्यार्थीहरू आफ्नो तेस्रो सत्रका समग्र पढाइहरू सकेर आज पहिलो दिनको परीक्षा बसिरहेको छ र यसलाई म एउटा ऐतिहासिक क्षण भन्छु। यी जो विद्यार्थीहरू आज 82 जना चाहिँ रेजिस्टर थियो, तर 66 जनाले मात्र कक्षा उहाँहरूले उपस्थिति दिनुभयो। तर के कारणले हो, दुईजना अङ्ग्रेजीमा ती नानीहरू फेरि निरन्तर रूपमा कक्षाको निम्ति आइरहेका थिए र उहाँहरूले दिन सकेनन्, त्यो खोजी गर्नेछु पछि। र दुईजना पोलिटिकल साइन्सको नानीहरू आउन पाएनन् र आज 60 जना नानीहरूले तपाईँहरूले देख्नुभयो कि कति व्यवस्थित अनुशासित ढङ्गमा उहाँहरूले आज परीक्षा दिइरहनु भएको छ। अनि मैले सकेर जाँदै गरेका विद्यार्थीहरूलाई कस्तो भयो भन्दा एकदमै राम्रो भयो, हामी खुसी छौँ भन्ने पनि उहाँहरूले जनाउनु भयो। र अनि आज यही क्षणमा तपाईँहरूलाई म के पनि एउटा आफ्नो सुखद समाचार बाँड्न चाहन्छु भने हाम्रो गएको जुन चाहिँ सत्र जो चाहिँ पास आउट भयो त्यहाँ चाहिँ मासकमका विद्यार्थीहरू थिए, मासकम विभाग पनि थियो अघि, र त्यहाँनिर एकजना थिइन् मयुरी पोद्दार भन्ने विद्यार्थी, र उनले जुन चाहिँ 22 तारिक, मैले तपाईँहरूको लागि डेट पनि लेखेको थिएँ, 22 तारिक अप्रेलमा जुन चाहिँ कलकत्ताको National Public Relation Society of India, जसले कलकत्ता च्याप्टरसित मिलेर जुन एउटा आयोजना गर्नुभएको थियो, त्यहाँनिर तेस्रो एउटा स्थान ओगट्न सफल भइन्। अनि डिएचयुको पक्षमा यसरी एउटा राज्य स्तरीय भन्दा नेसनल एउटा स्तरीयमा एउटा पुरस्कार पाउने पहिलो विद्यार्थी पनि उनी हुन्। यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र आज यसरी सुचारू रूपमा है यो हाम्रो परीक्षा सुरु भइरहेको छ। स्वयं जेडिपिआई डाक्टर पार्थ गाङ्गुली सरले आफ्नो इन्भिजिलेसन ड्युटीको निम्ति आफ्नो सहमति दिनुभएर उहाँ आएर आज परीक्षाकोमा उहाँले आफ्नो उपस्थिति र सहयोग दिनुभएको छ। र यसरी नै म आज धन्यवाद दिन चाहन्छु मङ्पु पुलिस OIC mister Sunil Chhetri sir अनि उहाँका समग्र सहयोगीहरूलाई। उहाँहरूले बिहानदेखिको आएर जुन एउटा परीक्षा हुन्छ भनेपछि त्यहाँनिर वरिपरि 144 धारा है, 144 धारा लाग्छ, त्यसको बडो होसियारीसँग एकदम अनुशासित भएर उहाँले त्यसको हेरचाह गरिरहनु भएको छ। उहाँले आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।